जय सर्वेश्वर। आज प्रकृति रोइरहेछ, पानी परिरहेछ, विभिन्न ठाउँमा विभिन्न प्रकोपहरू भइरहेका छन्, गाडीका बाटाहरू बन्द छन्। यो विषम परिस्थितिमा पनि हामी छौँ र आज हामीलाई यो कार्यक्रममा जसलाई चाहिँ विशेष किसिमको निमन्त्रणा थियो त्यो मान्छे हामी चाहिँ भेला भएका छौँ। र अर्को सहजता पनि के छ भने हामीले गरेको कार्यक्रम जस्ताको तस्तै हामीले सुख शान्ति मिडिया मार्फत हेर्न पनि पाउँछौँ। एउटा कुरा मलाई भन्न मन लाग्यो कार्यक्रमको सुरुवातमा, यो हामी सबैलाई जुन नेतृत्व दिइरहनु भएको हाम्रो आदरणीय अध्यक्ष सत्यनारायण ढकाल एउटा लोह पुरुष भन्छु म, किनकि उहाँमा यति ठुलो हिम्मत साहस छ, त्यो कमै मान्छेमा हुन्छ। भर्खरै हामीले चाहिँ चक्रपथ परिक्रमाको कार्यक्रम पैदल यात्रा सम्पन्न गरेका छौँ र मैले पनि संस्थाको एउटा जिम्मेवार मान्छे भएपछि यसलाई बाइकमा गएर सम्पन्न गर्ने हो कि अथवा के गर्ने हो भनेर भनेको थिएँ, तर उहाँ यति चट्टानी अडानमा हुनुहुन्छ, उहाँले मान्नु भएन, पैदल यात्रै गर्नुभयो। र उहाँसँग चाहिँ हाम्रो आदरणीय कुलबहादुर ढकाल र विश्वास ढकाल उहाँहरू तिनजना चाहिँ चक्रपथ परिक्रमा गर्नुभयो। सबभन्दा पहिले त उहाँहरूको यो साहसको निम्ति एकचोटि जोरदार ताली बजाएर सम्मान गरौँ। यसै गरी कृष्णप्रसाद पौडेल सर कोटेश्वरसम्म र हाम्रो राजु बर्तौला सरले चाहिँ विभिन्न ठाउँको स्थलगत रिपोर्टिङ गर्नलाई उहाँले स्कुटीमा सहयोग गर्नुभएको छ, उहाँको निम्ति पनि एकचोटि हामी सम्मान गरौँ। र यसरी 1000 माइलको यात्रा पनि एउटा पाइलाबाट सुरु हुन्छ। हामी सगरमाथाको चुचुरोमा पुग्नु छ भने पनि एउटा पाइलाबाटै यहाँबाट हिँड्न सुरु गरेर मात्रै त्यहाँ पुग्ने हो। त्यसकारण हाम्रो सुरुवाती चरण एकदम हिम्मतिलो साहसिलो भएको हुनाले यो हाम्रो समावि युनिभर्स चाहिँ आउने दिनहरूमा एकदमै रफ्तारमा जानेछ र यसले समाजको निम्ति, मानव कल्याणको निम्ति महत्त्वपूर्ण योगदान दिनेछ भन्ने कुरामा विश्वस्त बन्न सकिन्छ। अब चाहिँ म ढिला नगरिकन आजको कार्यक्रम सुरु गर्छु। आजको यस गरिमामय सभाको सभापतित्व ग्रहण गरिदिनुको निम्ति म यस संस्थाका अध्यक्ष केपी सत्यनारायण ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी आज हामीसँग प्रमुख अतिथिको रूपमा यस्तो विशिष्ट व्यक्तिलाई हामीले निम्त्याएका छौँ जो आध्यात्मिक चेतना जगाउनको निम्ति अहोरात्र खट्नुभएको छ। राजयोग प्रशिक्षक एवं अन्तर्राष्ट्रिय मोटिभेसनल ट्रेनर स्पिकर आदरणीय इन्द्रबहादुर चन्द सर हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति पूर्व सेनानी आदरणीय टङ्कबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति पूर्णबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति अमृता कौशलज्यूलाई अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति सुनिता बुढाथोकीज्यूलाई अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति सन्दीप बराकोटीज्यूलाई अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति सुशीला भट्टज्यूलाई अनुरोध गर्छु। र हाम्रो यो सामग्रीलाई विश्वव्यापी पुर्याउन सहयोग गर्ने हाम्रो विश्वास ढकाललाई पनि अतिथिको आसन ग्रहण गर्छु। र सबिता अधिकारीज्यू जो खटिरहनु भएको छ उहाँलाई पनि अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। र उहाँलाई चाहिँ मैले आफैले मेरो प्यारी हजुर। आजको यो विशिष्ट कार्यक्रममा यहाँ भौतिक रूपमा उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि लगायतका अतिथिहरू एवं हाम्रो सुख शान्ति मिडियाबाट हाम्रो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शक वृन्दमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु र आजको यो विशिष्ट कार्यक्रमको समुद्घाटन पानसमा दीप प्रज्वलन गरेर गरिदिनुको निम्ति आजका प्रमुख अतिथि आदरणीय इन्द्रबहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्छु। आदरणीय प्रमुख अतिथि ज्यूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्छु र आजको कार्यक्रमको सुरुवातमा आदरणीय पूर्व सेनानी टङ्कबहादुर बजगाई खत्रीज्यूले एउटा आध्यात्मिक कविता प्रस्तुत गरेर हामी सुरु गर्नेछौँ।
म पूर्व सेनानी टङ्कबहादुर बजगाई खत्रीको तर्फबाट सम्पूर्णलाई एक मुष्टमा नमस्कार। अब एक दुईवटा कुरा त यहाँ बसी भन्नै पर्यो। अब समाविका अध्यक्ष सत्यनारायण ढकालज्यूले पर्चामा छापेर सकारात्मक सोचको साथ त्यसमा 14 कुरा समावेश गर्नुभएको छ। यो पर्चामा एउटा पर्चा छ त्यसमा 14 कुरा समावेश गर्नुभएको छ। पर्चाको शिरमा जय सर्वेश्वर भनेर लेख्नुभएको छ। सर्वेश्वर भनेको के हो त? पहिला त बुझ्नै पर्छ हामीले। सर्वेश्वर भनेर नबुझ्यो भने त हुँदैन। सर्वेश्वर भनेको सबैभन्दा ठुलो ईश्वर, ईश्वरको पनि ईश्वर, सबैभन्दा मैले बुझेसम्म भन्छु है, ईश्वरको पनि ईश्वर सर्वेश्वर, ईश्वर सबैको मालिक, एकमात्र ईश्वर सर्वेश्वर हुन् भन्ने बुझ्नुपर्छ। हामीले बुझ्दाखेरि चाहिँ म चाहिँ त्यसरी बुझ्छु। अब अलि मुनि पर्चामा चाहिँ समावि भनेर लेख्नुभएको छ। त्यही पर्चाको तल समावि भनेर लेख्नुभएको छ। सको अर्थ सर्व, आध्यात्मिक योग जागरण भनिएको छ। यसको छुट्टा छुट्टै अर्थ छ। फेरि सर्व भनेको सबै, सम्पूर्ण, सर्वधर्म सर्वगुण भन्ने जनाउँछ। आध्यात्मिक भनेको आत्मा सम्बन्धी ईश्वरीय विशेष सर्व सत विशेष गर्न सकिने साक्षी चेतना तत्त्व भन्ने यसले बुझाउँछ। अब योग भनेको एकभन्दा बढी वस्तुको मेल संयोजनमा मिश्रण भन्ने कुरा बुझाउँछ। अब जागरण भनेको आफ्नो हित कर्तव्य आदिप्रति सतर्कता जागृत बुझाउने काम र जागरण भन्ने कुरा बुझाउँछ। यति नै यो सको अर्थमा चाहिँ टुङ्गिन्छ। सको अर्थ मात्रै। अब मा भनेको के हो? अब समावि भनेको चाहिँ माको अर्थ मानव संस्कार संरक्षण भनेको छ। मानव भनेको मानिस, संस्कार भनेको परम्परादेखि चलिआएको चाल चलन रीति रिवाज संस्कृति भन्ने कुरा बुझाउँछ। अब यसैमा छ संस्कार संरक्षण भनेको छ। यसमा संस्कार भनेको छ, संस्कार बताइहालेँ मैले, बुझाउँछ। संरक्षण भनेको के हो? सुरक्षा, हिफाजत, जगेर्ना इत्यादि भन्ने कुरा बुझाउँछ। यतिकैमा यो माको अर्थ छोटो कार्यमा म टुङ्ग्याउँछु। अब बी भने समा बी, बीको अर्थ विश्व शान्ति महाअभियान भनिएको छ यहाँ। अब विश्व भनेको सम्पूर्ण ब्रह्माण्ड संसार भन्ने जनाउँछ। शान्ति भनेको बाधा अवरोध नभएको, झगडा उपद्रव विद्रोह युद्ध आदि नहुँदाको स्थिति, अमन चैन आराम भन्ने कुरा बुझ्नुपर्छ। मा भनेको ठुलो, सबैभन्दा ठुलो बुझाउँछ। अब अभियान भनेको सामाजिक लक्ष्य प्राप्तिको लागि सञ्चालन गर्ने कार्य गतिविधि, साहसिक कार्यको लागि गरिने यात्रा गतिविधि भन्ने कुरा बुझाउँछ। अब यो समाविको चाहिँ 3 अक्षरको कुरा मैले यति भने। अब यी सबै कुरा संक्षेपमा समाविले के बताउँछ भन्ने हाम्रा पिता परमेश्वर एकमात्र सर्वेश्वर हुन्। मानव भनेको सबैको एकै हुन्, मानिसमा फरक छैन, धर्ममा फरक छैन, सबैले जहाँ जे जे अपनाए पनि सबैले मान्ने सर्वेश्वर नै हुन्। अब हामी सबै मानव एक भएर मानव मानवमा हुने भेदभाव हटाई विश्व बन्धुत्वको निर्माण र विश्व शान्तितिर लागौँ भन्ने भाव बुझिन्छ। समाविले धेरै कुरा औँल्याएको छ। यी सबै कुरा यहाँ अहिले बताउन सकिँदैन, बिस्तारै यी कुरा बुझ्दै गइन्छ। अब म एउटा कविता वाचन गर्छु। कविताको शीर्षक छ समाविको प्रचार।
बिना प्रचार केही पनि हुँदैन। यो भर्खर सुरुवात भएको छ, यो कविताले यही भन्छ, राम्रोसँग बुझ्नु होला। समाविको प्रचारमा हामी लाग्नु पर्छ, जागरण गराउने काम यसले गर्छ। सत्य तथ्य कुराहरू बुझाउनु पर्छ, बुझेपछि दिल छुने काम यसले गर्छ। समाविको उद्देश्य त विशाल छ हेर, उद्देश्यको पूर्ति गर्न खट्न पर्छ धेर। सानोतिनो प्रयासले फैलिँदैन नाउँ, प्रचारको काम गर्न सबैतिर जाउँ। स्वदेश र विदेशमा खट्नुपर्छ धेर, बिना खर्च हिँड्न पनि गाह्रो हुन्छ हेर। ठुलो सङ्ख्या लिइजाँदा आर्थिकको भार, प्रचारमा थोरै गई निकालौँ है सार। भावना र मानवमा विश्वभरि बढ्दै गयो त्रास, सबैतिर शान्ति रहोस् यही गरौँ आशा। एकता र शान्ति भन्ने नारा हामी लाउँ, समाविको राम्रो भाव राम्रो नाम फैलाउँदै जाउँ, समाविको राम्रो नाम फैलाउँदै जाउँ। जय होस्।
हार्दिक आभार एवं कृतज्ञता आदरणीय पूर्व सेनानी टङ्कबहादुर बज्याई खत्रीज्यू। यो झरीमा पनि उहाँ 74 वर्ष पुग्नुभएको एउटा व्यक्तित्व, यो झरीमा पनि यसरी आएर यसरी हामीलाई आशीर्वाद दिनुभएको छ र उहाँप्रति एकदमै उच्च सम्मान व्यक्त गर्छौँ। र अब चाहिँ आफ्नो भनाइ र रचना प्रस्तुत गर्नको निम्ति म पूर्णबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु।
जय सर्वेश्वर। जय सभापति, अध्यक्ष, सञ्चालक सबैजनालाई नमस्कार। यो सर्वेश्वर, सर्वेश्वर भन्ने बित्तिकै सर्वसम्पन्न, अब यो सबै चाहिँ धर्म कर्म, अब हाम्रो चाहिँ रीतिरिवाज त्यतातिरकै होला जस्तो मलाई लाग्छ। मैले पनि बुझेअनुसार अनि भर्खर हाम्रो मेसाबले भनेर जानुभयो, सबै उसमा व्याख्या गरेर जानुभयो। मलाई त्यति व्याख्या गर्न त आउँदैन, तर अब यसमा चाहिँ नि प्रायः जसो चाहिँ मैले चाहिँ के बुझ्छु भनेदेखि हामी चाहिँ मानवहरू चाहिँ अलिकति धर्मतिर चाहिँ अलि धर्म कर्म छोडेर चाहिँ अलि अर्कैतिर चाहिँ अघि बढिरहेको हुनाले चाहिँ अलिकति धर्म कर्मतिर जाओस्, मानव संस्कारमा जाओस् भन्ने कुरा चाहिँ यसमा छ कि जस्तो मलाई लाग्छ। अब धर्म कर्ममा जाने भन्दैमा पनि, भगवान् खोज्ने भन्दैमा पनि, भगवान् खोजेर पनि त कहीँ पाइँदैन। भगवान् भनेको हाम्रो हृदयमै हुनुहुन्छ। हामीले आफ्नो हृदयमा भगवान्लाई हामीले चिन्नुपर्छ र हाम्रो हृदय भगवान्लाई चाहिँ हामीले कसरी खुसी पार्ने हो भन्ने कुरा हामीले नै जान्नुपर्छ। र हाम्रो भगवान्लाई खुसी पार्न चाहिँ हाम्रो चाहिँ अब खानपानमा पनि होइन, अब हामी गर्छौँ नि अहिले हत्या गर्छौँ, हिंसा गर्छौँ, त्यही मासु मांसहरू खान्छौँ होइन। अब त्यो खाएर त हामीले चाहिँ नि हामीले पूजा गर्ने भगवान्लाई त हामीले खुसी पार्न त सक्दैनौँ होला। हामीले त अलिकति भेज खाएर हुन्छ कि शुद्ध खाएर हुन्छ कि शुद्ध भएर हुन्छ कि हामीले चाहिँ हाम्रो आत्मामा भएको भगवान्लाई चाहिँ खुसी पार्नुपर्छ। बाहिर नुहाएर मात्रै, बाहिरको छाला सफा पारेर मात्रै हुँदैन, हाम्रो आत्मामा पनि शुद्ध राख्नु पर्यो, सफा राख्नु पर्यो। अनि त्यसपछि मात्रै हामी चाहिँ नि शुद्ध हुन्छौँ होला भन्ने जस्तो मलाई लाग्दछ। अब हाम्रो सत्यनारायण सरले चाहिँ यो सर्वेश्वरको यो अहिले चाहिँ नि स्थापना गरेर उहाँ चाहिँ नि एक्लै अहिले अघि बढिराख्नु भएको छ। उहाँलाई यो कार्यको लागि धन्यवाद पनि दिन्छु म। मैले त्यस्तो खासै धेरै जानेको पनि छैन। अब आउँदै गरेको विजय दशमीमा मान्छेहरूले चाहिँ कति चाहिँ नि काटमार गर्छन् के, मलाई पनि जहाँसम्म लाग्छ यो काटमार चाहिँ नहोस्। काटमार नगरिकन हामी भेज खाएर शुद्ध चोखो खाएर पनि त हामी चाडबाड मान्न सक्छौँ भने जस्तो मलाई लाग्दछ। म पनि हुनेसम्म अब उहिलेदेखि अब बाबुबाजेले नै अब सिकाउँदै आएको अहिले मांसाहारमै छु। लगभग अब बिस्तारो बिस्तारो अब यहाँहरूको सत्सङ्गतले गर्दाखेरि अब छोड्न सक्छु कि भन्ने कोसिस पनि गर्दैछु। अनि मलाई जहाँसम्म लाग्छ ती पशुहरू पनि, निर्दोष पशुहरू पनि नमारिउन् भन्ने पनि मलाई लाग्दछ। र अब यसको बारेमा चाहिँ यति भन्दै म अहिले चाहिँ के भन्न चाहन्छु भने यो अहिले चाहिँ यो बाढी पहिरोले गर्दाखेरि अहिले यो मानवमा के धेरै दुःख कष्ट भइरहेको छ, कतिको बेहाल भइरहेछ होइन।
अब यसको उद्धारको लागि चाहिँ नि अहिले हाम्रो सरकारले भनौँ, सङ्घ संस्थाले भनौँ, कसैले पनि तत्काल तत्परता नदेखाएको मैले देखिरहेको छु। यो अहिले चाहिँ नि यो मोबाइलमा मैले यसो हेर्छु, हेर्दा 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 त्यो मलाई यहाँ भित्रदेखि नै मलाई एकदम पोलेर आउँछ। म एक्लै गएर त्यहाँ केही गर्न सक्ने पनि होइन। त्यो उद्धारको लागि के यत्रो ऐपछि यत्रो आकाशमा हेलिकप्टर उडिरहेको हुन्छ के। अब यो उद्धारको बेलामा मान्छे त्यहाँ त्यो बारीमा उभिएर सहायता मागिरहेछ के कराइरहेको छ, त्यो हेलिकप्टरले गएर एउटा डोरी टाँगेर त्यो मान्छे उद्धार गरिदिएको भए नि हुन्थ्यो भने जस्तो लाग्छ के। अनि अघि पछि चाहिँ त्यो पार्टीको झन्डा लिएर के ए त्यो नयाँ बानेश्वर माइती घरमा त्यो जुलुस गर्न जाने ती छन् नि जनता भन्नु कि ती कार्यकर्ता हुन् कि के हुन् के, तिनीहरूले गएर त्यो उद्धार गरिदिएको भए नि हुन्थ्यो नि त, त्यो राम्रो हुन्थ्यो भने के। मानव संस्कार भनेको के त, त्यो पनि त एउटा मानव धर्म हो नि त। मान्छेको अहिले बेहाल भइरहेछ, मान्छेलाई चाहिँ दसैँमा कता खसी कता चिउरा कता कपडा के केमा जम्मा गर्दै होलान् के, त्यो होइन के। अहिले मान्छेलाई आपद विपद परेको बेलामा चाहिँ साथ सहयोग मानव धर्मतिर लागोस् भन्ने चाहिँ मलाई लाग्दछ। अहिले सरकारले त खोइ वास्तै गरेको छैन, सरकार छ छैन हाम्रो देशमा मलाई थाहा छैन, तर जनताहरू पनि ऐपछि चाहिँ उर्लिने जनताहरू पनि यो बेलामा चाहिँ उर्लेर गएर चाहिँ मानवको चाहिँ उद्धार गरिदिएको भए हुन्थ्यो भने जस्तो चाहिँ मलाई लाग्दछ के। अब यति भन्दै म त के भनौँ, अब मलाई यो अहिलेको यो बाढी पहिरो यो दुःख यो देखेर म बोल्न नसक्ने भएको छु। मलाई रातभरि निन्द्रा पनि लागेको छैन। जस धेरै मान्छे मरिसके, अब धेरै छेद विच्छेद भइसक्यो होइन, नहोस् भन्न सक्छु। अनि मैले उहाँ भगवान्लाई पनि अब चाहिँ यो रोकिदिनुहोस् न, रोकिदिनुहोस् के, विपद नपारिदिनुहोस् भन्न चाहन्छु के, मेरो हृदयदेखि नै के। ल त्यो भन्दै म बिदा चाहन्छु।
आभार एवं कृतज्ञता आदरणीय पूर्णबहादुर खड्काज्यू। मिठो भजन प्रस्तुत गर्नको निम्ति सबिता अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। सबिता अधिकारीज्यू।
नमस्कार, म सबिता अधिकारी। समाविको विषयमा दाईहरू बोलिसक्नु भएको छ, मैले भन्नुपर्ने केही पनि छैन र म एउटा भजन सुरु गर्छु है त। शिवजी त कैलाशमा जानुभयो, कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो, जायफुल बासना, जायफुलको बासना, शिव गौरी हाँसिराखन, जायफुलको बासना, शिव गौरी हाँसिराखन। शिवजी त कहाँ जान लाम्केको, कहाँ जान लाम्केको, कैलाशमा भाङ खान पल्केको, जायफुल बासना, जायफुलको बासना, शिव गौरी हाँसिराखन, जायफुलको बासना, शिव गौरी हाँसिराखन। शिवजीलाई लागेछ तिर्सना, लागेछ तिर्सना, पार्वतीलाई सकेनन् बिर्सन, जायफुल बासना, जायफुलको बासना, शिव गौरी हाँसिराखन, जायफुलको बासना, शिव गौरी हाँसिराखन। गणेश कुमार पार्वती साथमा, पार्वती साथमा, हाल त्रिशूल गङ्गाजी माथामा, जायफुल बासना, जायफुलको बासना, शिव गौरी हाँसिराखन, जायफुलको बासना, शिव गौरी हाँसिराखन। शिव तिमी आउँछौ कि भनेर, आउँछौ कि भनेर, बसेको छु तिमीलाई सम्झेर, जायफुल बासना, जायफुलको बासना, शिव गौरी हाँसिराखन, जायफुलको बासना, शिव गौरी हाँसिराखन, फुलको बासना शिव गौरी हाँसिराखन। धन्यवाद।
धन्यवाद छ आदरणीय सबिता अधिकारीज्यू।
आउनु भएन कृष्ण आउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा गाना भजन गाउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा गाना भजन गाउनु भएन, गोकुलमा गाना भजन गाउनु भएन। आउने बेला भो कृष्ण आउने बेला भो, आउने बेला भो कृष्ण आउने बेला भो, गोकुलमा गाना भजन गाउने बेला भो, गोकुलमा गाना भजन गाउने बेला भो।
हार्दिक आभार एवं कृतज्ञता अमृता कौशलज्यू। कति मिठो त्यो हृदय छुने गरी उहाँले दुई लाइन गाए पनि भजन गाउनुभयो। हामी सबै कति प्रफुल्लित भयौँ। उहाँको सम्मानमा जोरदार ताली। आजको यस गरिमामय सभामा आफ्नो मन्तव्य र सभा विसर्जनको निम्ति म यस संस्थाका आदरणीय अध्यक्ष लौह पुरुष, मैले अघि सुरुमा पनि भनिसकेको छु, आदरणीय सत्यनारायण ढकालज्यूलाई अनुरोध गर्दै म भने बिदा हुन्छु। हस्, नमस्कार।
जय सर्वेश्वर। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका सञ्चालकज्यू, विशिष्ट अतिथिज्यू लगायत यहाँ म त जति यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्णलाई विशिष्ट अतिथि नै भन्छु। सम्पूर्णमा म पुनः जय सर्वेश्वर भन्न चाहेँ। र यसै सन्दर्भमा हामीले पहिले पनि भन्दै आएका छौँ, स्थान, भाषा, जात, धर्म, वर्ण, लिङ्ग र वर्गभन्दा माथि उठी हेर्दा, त्यो क्षेत्रबाट उठी हेर्दा, एक कदम माथि उठ्यो भने हामी सबै देख्छौँ। उठी हेर्दा सब आफन्त, सबै प्यारा साथी, यहाँ कोही पनि पराई त छँदै छैनन्, सबै आफ्नै मान्छे हुन्। चाहे अफ्रिकाका काला हुन्, चाहे अमेरिकाका गोरा हुन्, चाहे जापानिज हुन्, चाहे रसियन हुन्, सबै हाम्रा आफ्नै हुन्। तिनीहरूको मेरो अंश तिनीहरूमा छ, तिनीहरूको अंश ममा छ, किनभने हामी पञ्चतत्त्वद्वारा निर्मित छौँ र पञ्चतत्त्व भन्दा बाहिर कोही पनि नभएको कारणले हामी सबै एकै हौँ। यस कारणले म एउटा सानो यो अहिंसा नै अहिंसा परमो धर्म भन्ने सूत्रलाई ध्यानमा राखेर एउटा सानो कथामा गएँ। कथा सुन्नुहुन्छ नि हजुरहरू? कथा यस प्रकार छ। एक ठाउँमा एउटा कुटी रहेछ जङ्गलको माझमा। त्यो कुटीमा चाहिँ एकजना गुरु र एकजना चेला बस्नु हुँदो रहेछ। गुरु एकदम तपस्वी, एकपल्ट ध्यानमा बस्नु भएपछि 4-5 दिन उहाँको ध्यानै नखुल्ने, एकदम तटस्थ बसिरहने, उहाँलाई खान पनि नपर्ने, पिउन पनि नपर्ने, हप्ताको एक दिन के यसो भए हुने बसिरहने। अनि उहाँको चेला हुनुहुँदो रहेछ एकजना एकदम आज्ञाकारी। अनि उहाँ जब गुरु ध्यानमा बस्नुभयो तब उहाँ बसिरहेको ठाउँमा चाहिँ यस्तो कि उहाँको ध्यानको प्रभावले एउटै तलाउको पानी बाघ र मृग, हरिण, गाई को को छन् जङ्गलमा सबै आएर सँगै पानी पिउने, तर बाघले त्यो हरिणलाई आक्रमण पनि नगर्ने, हरिण बाघदेखि पनि नडराउने, भ्याकुत सर्पदेखि पनि नडराउने। उहाँको आसपासका छिमेकी भनेका त्यति शान्तिपूर्वक र शान्तिप्रिय हुनुहुन्थ्यो। र त्यो सबै उहाँको ध्यानको प्रभावले, अर्थात् हामीले सबैले एउटा उसमा भन्नुहुन्थ्यो भवतु सब्ब मङ्गलम, अनि त्यही भवतु सब्ब मङ्गलम सबैको भलो होस्, सबैको जय होस्, त्यो भवतु सब्ब मङ्गलम भन्नुभएको चाहिँ गुरु सत्यनारायण गोइङ्का हुनुहुन्थ्यो। अनि भवतु सब्ब मङ्गलम भने चाहिँ सबैको भलो होस्, सबैको जय होस् भन्ने हिसाबको चाहिँ गुरु हुनुहुन्थ्यो।
र त्यही गुरु चाहिँ अनि ध्यानमा बस्दाखेरि चाहिँ उहाँले कसैको बारेमा चाहिँ उहाँलाई ध्यानमा बसिरहँदा अनि कसैको बारेमा भविष्यको बारेमा चाहिँ उहाँले सर्लक्क सबै कुरा चाहिँ पहिले उहाँलाई जानकारी हुन्थ्यो। यो राजाको चाहिँ यो हुँदैछ, यो देशको अवस्था यो हुँदैछ, यो मन्त्रीको अवस्था यो हुँदैछ। उहाँले जति पनि त्यति बेला चिन्तन गरेका कुराहरू बाहिर प्रकाशमा ल्याउनुहुन्थ्यो र त्यो सत्य साबित नै हुन्थ्यो। र उहाँले एक दिन त्यस्तै ध्यान बस्दै बस्दामा आफ्ना चेलालाई को याद आएछ र त्यो चेलाको स्मरण भइसकेपछि अनि यसो चेलाको बारेमा हेर्नुहुँदा त चेला 8 दिनपछि त चेलाको मृत्यु हुने अवस्था रहेछ। बलियो बाङ्गो के अरे बलियो वरिष्ठ चेला, 18, 20, 22 वर्षको चेला। तर उहाँको चाहिँ त्यो अवस्था देखेपछि अब यो नीति नियमलाई त कसैले नि आफ्नै कारणले मात्रै टार्न सकिँदो रहेछ, अरू त गुरुले पनि टार्न सक्नु हुँदो रहेनछ भन्ने विषय उहाँले सोचेर, लो बाबु तिमी यहाँ आएको धेरै समय भयो, धेरै वर्ष भयो, जाऊ 2-4 दिन घरमा गएर बा आमालाई भेटेर 7 दिनको दिनमा चाहिँ यहाँ आऊ है भनेर, किनभने उहाँहरूको 8 दिनमा चाहिँ ती बाबुको मृत्यु हुनेवाला थियो। अनि जाऊ घरमा जाऊ, बा आमालाई भेट, 7 दिनको दिनमा चाहिँ यहाँ आऊ है, म 8 दिनमा के अरे, किनभने उहाँले 8 दिनमा यो छ भनेर चेलालाई भन्नु भएन। यो 8 दिनमा चाहिँ के हुँदो रहेछ, यसको त्यसको अवस्था स्थिति परिणाम के कस्तो हुँदो रहेछ, उहाँले त्यसको पनि परीक्षा लिने विचार गर्नुभयो। र चेला पनि घर नगएको निकै वर्षै भएको थियो र उहाँ पनि खुसी हुँदै अब बाआमा भेट्न पाइने भयो, आफ्नो गाउँघर देख्न पाइने भयो, सबै साथी सङ्गीहरू भेट्न पाइने भयो भनेर एकदम खुसी हुँदै जान उत्साहित हुनुभयो र गुरुलाई भन्नुभयो, गुरुदेव हजुरले यहाँको केही पनि गाह्रो अप्ठ्यारो काम केही गर्नु पर्दैन, आफ्नो नित्य कर्म बाहेक अरूले हजुरले केही गर्नु पर्दैन, सबै काम म आएर गर्नेछु, हजुर आरामले राज गरिबक्सियोस् भनेर गुरु चाहिँ के अरे चेला चाहिँ त्यहाँबाट आफ्नो घर जानुभयो। र घर जाने क्रममा घरभन्दा अलिकति नजिक अब करिब करिब 2-4 घन्टा घर पुग्न बाँकी छँदा एउटा खोलो रहेछ। अनि त्यो खोलो चाहिँ माथि लेक वर्षिनी भन्छ हाम्रो हिमालतिर खोलो, हिमालतिर पानी आउँदाखेरि चाहिँ पुछारतिर नदी साइडमा आकाशबाट पानी आए चाहिँ हुँदैन, तर खोलो चाहिँ बर्सिया हुन्छ। त्यस्तै जब उहाँ चाहिँ घर पुग्नभन्दा 2-4 घन्टा यता चाहिँ हेर्ने खोलो तर्दै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ एउटा कमिलाको गोलो देख्नुभएछ। लाखौँ कमिलाहरू त्यहाँ बसेका र तिनीहरूको अवस्था स्थिति देखेर उहाँ प्रसन्न हुनुभएछ। खोलो सुसाइरहेछ, चिसो चिसो हावा चलिरहेछ, ती कमिलाहरू आनन्दले आफ्नो कर्महरू नित्य कर्महरू देखिए उनीहरूले गर्नुपर्ने क्रियाकलापहरू गरिरहेछन्। त्यो कमिला देखेर उहाँ चाहिँ प्रसन्न हुनुभएछ। र अनि दायाँ बायाँ हेर्दाखेरि त्यो खोलो माथिबाट जुन बहाव बढ्दै आइरहेको छ त्यो देखेपछि उहाँले आफ्नो कपडा खोल्नु भएछ र उतापट्टि गएर त्यो कपडाभरि माटो लिएर आएर त्यो कमिलालाई चाहिँ अब माथिको लेक वर्षेको बाढी आए पनि उनीहरूलाई चाहिँ नबगाउने या सुरक्षित हिसाबको स्थान बनाइदिनु भएछ ती कमिलाहरूलाई। र त्यहाँ आउने सम्भावित बाढीलाई चाहिँ खोलोलाई चाहिँ अलि परबाट तल तर्काइदिनु भएछ, मतलब त्यो ठाउँलाई सुरक्षित राखिदिनु भएछ र उहाँ चाहिँ आफ्नो घर जानुभएछ। र घर गइसकेपछि अब घरमा 2 दिन बस्नुभयो, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन बस्नुभयो, 8 दिन पनि बस्नुभयो। उहाँलाई थाहा अनि त्यसपछि सम्झिनुभयो, ओहो म त 7 दिनमा गुरुदेवले आउनु है बाबु भन्नुभएको थियो, म त आज 8 दिन बितिसकेछ, मलाई त थाहै भएन। त्यसपछि उहाँ 9 दिनको दिनमा चाहिँ गुरुदेव कहाँ आउनुभयो, आफ्नो आश्रममा आउनुभएछ। र गुरुदेवले सोच्नुभएछ, अब आज 7 दिनमा आइज भनेको थिएँ मैले, 7 दिनमा आएन भनेपछि अब आज यसको इहलीला समाप्त भयो होला सायद, किनभने 8 दिनमा त यसको चाहिँ हुने नै थियो, समाप्त हुनु नै थियो, त्यसको मृत्यु सुनिश्चित नै थियो, अब भयो होला भन्ने सोचमा गुरुदेव पर्नुभएछ। र 9 दिनको दिनमा परबाट लखलख लखलख एकजना मान्छे आइरहेको देख्नुभएछ, बुढो मान्छे, टाढासम्म आँखा नदेख्ने, हो होला त आज यो मान्छे आएका भनेर सोच्दा सोच्दै नजिक आएपछि प्रश्न भयो, आफ्नै चेला आउँदै रहेछन्। त्यसपछि आए, चेला आए, गुरुदेवलाई साष्टाङ्ग प्रणाम गर्नुभयो र बस्नुभयो। अब गुरुदेवले चेलालाई सोध्नुभयो, बाबु तिमी यहाँ गए, यहाँबाट हिँडेदेखिको आजसम्मको सबै गतिविधि कहाँ कहाँ के के गर्यौ, सबै एक एक स्मरण गरेर मलाई बताऊ त भन्नुभएछ। र ती चेलाले भनेछन्, गुरुदेव म यहाँबाट हिँडेपछि यो ठाउँमा गएँ, यो ठाउँमा गएँ, त्यहाँ खोला थियो, त्यो खोलामा यति धेरै लाखौँ कमिलाहरू थिए, तिनीहरू यस्तो अवस्थामा रहेछन्, तिनीहरूलाई यो गरेँ र म घर गएँ, र घरमा गएपछि हजुरले मर्जी भएको थियो 7 दिनमा आउनुहोस् भनेर, तर म त घरको रमझममा बाआमाको प्रेम प्यारमा रहँदा रहँदै 8 दिन त यसै बितेछ, मैले थाहै पाइनँ। आज 9 दिनको दिनमा हजुरको शरणमा आएँ, म ढिलो भएँ प्रभु, मलाई माफ गर्नुहोला भनेर उहाँ चाहिँ गुरुदेवको शरणमा पर्नुभएछ। र गुरुदेवले भन्नुभएछ, बाबु तिम्रो 8 दिनको दिनमा तिम्रो मृत्यु निश्चित थियो, निश्चित थियो, तर तिमीले आफ्नो हृदयले ती लाखौँ कमिलाहरूको ज्यान जोगायौ, ती निर्दोष प्राणीहरूको रक्षा गर्यौ, त्यसकारण तिम्रो काल पनि टरेर गयो। त्यो कारणले, त्यस कारणले हामीले जति सक्छौँ, जस्तो हामीले कर्म गर्छौँ अरूप्रति, त्यसकै त्यो चाहिँ उत्तरमा हामीलाई त्यही नै रिफ्लेक्सन भनिन्छ। हामीले अरूलाई जस्तो गऱ्यौँ हामीलाई पनि त्यस्तै त्यो परावर्तन, त्यो रिफ्लेक्सन हामीमा आइरहेको हुन्छ। जसरी त्यो चेलाले त्यो लाखौँ कमिलाहरूको ज्यान नबचाउँदा हुन् त तिनको मृत्यु सुनिश्चित नै थियो, र तिनले ती निर्दोष प्राणीहरूलाई बचाएको कारणले उहाँको ईश्वरबाट पनि आफ्नो ज्यान बक्स भयो। त्यस्तै हामीले पनि निर्दोष प्राणीहरूलाई हत्या हिंसा गर्नपट्टि नजाउँ, किनभने उनीहरूलाई बचाउनु भनेको नै हामी बच्नु हो। त्यस कारणले हामी आफ्नो स्थानमा एकदम शान्त र सुदृढ भएर रहौँ, सचेत भएर रहौँ भन्ने आग्रह अनुरोध गर्दै म एउटा भजन गाउन गइरहेको छु। भजनको शीर्षक छ नाम थरी थरीका। हस्, हामी भजन गाउने अनुमति चाहन्छौँ। नाम थरी थरीका रूप थरी थरीका, नाम थरी थरीका रूप थरी थरीका, प्राणी सबै सन्तान हुन् मेरै हरिका, प्राणी सबै सन्तान हुन् मेरै हरिका। नाम थरी थरीका रूप थरी थरीका, नाम थरी थरीका रूप थरी थरीका, प्राणी सबै सन्तान हुन् मेरै हरिका, प्राणी सबै सन्तान हुन् मेरै हरिका। अनगिन्ती छन् पशु पन्छी अनगिन्ती दानव, सबैभन्दा बुद्धिजीवी हामी नै हौँ मानव। अनगिन्ती छन् पशु पन्छी अनगिन्ती दानव, सबैभन्दा बुद्धिजीवी हामी नै हौँ मानव। के हो राम्रो के नराम्रो मान्छेले नै सोच्ने हो, के हो राम्रो के नराम्रो मान्छेले नै सोच्ने हो, सांसारिक सन्तुलनको कुरा बुझ्ने हो, सांसारिक सन्तुलनको कुरा बुझ्ने हो। ईश्वरको प्रतिरूप हामी मानव जाति हौँ, ईश्वरको प्रतिरूप हामी मानव जाति हौँ, चौरासीमा सबैभन्दा हामी माथि छौँ, चौरासीमा सबैभन्दा हामी माथि छौँ। नाम थरी थरीका रूप थरी थरीका, नाम थरी थरीका रूप थरी थरीका, प्राणी सबै सन्तान हुन् मेरै हरिका, प्राणी सबै सन्तान हुन् मेरै हरिका। शिव आए कृष्ण आए सत्कर्म अराए, शिव आए कृष्ण आए सत्कर्म अराए, अल्लाह येशू बुद्ध नानकले प्रेमलाई मन पराए, अल्लाह येशू बुद्ध नानकले प्रेमलाई मन पराए। सबको उद्धार कल्याण गर्ने हुन्छन् सही मानव, सबको उद्धार कल्याण गर्ने हुन्छन् सही मानव, जसले हत्या हिंसा रोज्छ त्यो हो दानव, जसले हत्या हिंसा रोज्छ त्यो हो दानव। असल कर्म गर्नलाई हाम्रो जन्म भएको हो। असल कर्म गर्नलाई हाम्रो जन्म भएको हो। संसारमा शान्ति छर्न हामी आएको हो। संसारमा शान्ति छर्न हामी आएको हो। नाम थरी थरीका रूप थरी थरीका, नाम थरी थरीका रूप थरी थरीका, प्राणी सबै सन्तान हुन् मेरै हरिका, प्राणी सबै सन्तान हुन् मेरै हरिका। जलचर थलचर अनि अभयचर, जलचर थलचर अनि अभयचर, ईश्वरको कृपा दृष्टि सबमा छ बराबर, ईश्वरको कृपा दृष्टि सबमा छ बराबर। हर प्राणीको धोकधोकीमा उनै प्रभु चल्दछन्, हर प्राणीको धोकधोकीमा उनै प्रभु चल्दछन्, हर जीवको आवाज बनी उनै बोल्दछन्, हर जीवको आवाज बनी उनै बोल्दछन्। हामी त हौ मानव प्राणी प्रतिनिधि हौ, हामी त हौ मानव प्राणी प्रतिनिधि हौ, ईश्वरीय अस्तित्वको बिचमा हामी छौँ, ईश्वरीय अस्तित्वको बिचमा हामी छौँ। नाम थरी थरीका रूप थरी थरीका, नाम थरी थरीका रूप थरी थरीका, प्राणी सबै सन्तान हुन् मेरै हरिका, प्राणी सबै सन्तान हुन् मेरै हरिका। नाम थरी थरीका रूप थरी थरीका, नाम थरी थरीका रूप थरी थरीका, प्राणी सबै सन्तान हुन् मेरै हरिका, प्राणी सबै सन्तान हुन् मेरै हरिका, प्राणी सबै सन्तान हुन् मेरै हरिका। हस्, आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दै भन्दै चाहन्छु, जय सर्वेश्वर।